हेलो नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ मेरो छोरो र म चाहिँ किम्बु खान गएको बारीमा। किम्बु चाहिँ टन्नै पाकेछ। अन्त एउटा रुख चाहिँ यो हो, कति धेरै पाकेको छ किम्बु चाहिँ। अनि अर्को रुख भनेको चाहिँ उतापट्टि छ। यहाँ चाहिँ हाम्रो मकै छरिसक्यो, अब उम्रिने बेला हुन लाग्यो। यहाँ अर्को रुख पनि छ, यो रुखमा पनि त्यत्तिकै पाकेका, खाने मान्छेहरू छैन। भुइँमा झरेर कस्तो भएछ आमामामा नि, यत्रो ठुलो रुख छ, सार्ने भनेर नकाटिराखेको, अनि हाँगा काटेर सार्ने भनेर त्यो सानो लड्ने भयो क्या छोरो। ओ my God, यहाँ किम्बु चाहिँ कतिको पाकेको के किम्बु चाहिँ यति धेरै पाकेको छ नि किम्बु। ए यतापट्टि पनि फेरि यस्तै पाकेछ। ए आमामा कति धेरै पाकेको छ। अब हामी चाहिँ खाने हो। छोरो सिधा कस्तो पाकेको छ भनेको नि। हाँगै भाँचेको। हामी चाहिँ डबका पनि लिएर आएको आज चाहिँ टिपेर लाने भनेर। मेरो सानोले पनि टिप्दैछ हो। पख सानो अलिक पाकेको पाकेको टिपिदिन्छु ल। गुड, लुगामा नलगाऊ है, फेरि जाँदैन के यो त। कत्रो कत्रो पाकेको हो। हामी आमा छोरा चाहिँ टन्न खाएर अगाए। ए मेरो बाबुले चाहिँ अझै पनि खाँदैछ। ऊ लुगा सबै लगाएर कस्तो फोहोर गर्यो। अब डबकाभरि टिप्छु अनि जान्छु। डबकामा पनि आधा आधा भइसक्यो, अब टिपेर जाने हो। ए आधा भइसक्यो, अब नखाउ न छोरो, जे पाए त्यही। मैले चाहिँ बटुकोभरि टिप्यो, अब चाहिँ घरतिर जान्छु। अगाडि जाम जाम, अब जाम घर जाम, अब धेरै खानुहुन्न। मेरो छोराको हालत चाहिँ यस्तो छ, थकाइ पनि लागे। ए अगाउँदा पनि अगायो। कस्तो चर्को घाम लागेको आमामा। कोही को मान्छे आमामा लजाएको रे। अब चाहिँ म कुखुरालाई दाना पानी गर्नु छ। ल ल आँखामा पनि लाग्यो। उठो उठो।
मेरो बाबु चाहिँ यहाँ खेल्दैछ। अब म चाहिँ कुखुरालाई दाना हाल्छु। कस्तो हुन्छ भनेको। ए छट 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 छट, पोख्यो पोख्यो पोख्यो, उता जान है, तिमीहरूले गर्दा पोख्यो दाना पनि। कति हतार हुँदै खान्छ। ओहो, सबै खाइसक्न लागिसक्यो। तिनीहरू चाहिँ तल नझरेर किन माथि बसिरहेको होला नि। पानी पनि सकाइसकेछ हौ। हाम्रो यहाँ चाहिँ यस्तो आँगनमा चाहिँ यस्तो जाली हाल्न लगाएको। अनि यो चाहिँ मम्मीले बनाउनु भयो हो। अब जाली हाल्न मात्र बाँकी छ। अनि यता चाहिँ बाँध्न पनि बाँकी छ यता। अनि यहाँ ढोकामा ढोका बनाउने हो। यहाँ चाहिँ ढोका हुन्छ। अनि त्यसपछि यतापट्टि नि ढोका हुन्छ। अनि यो माटो चाहिँ मैले हिजो बेलुका बोकेको। यहाँ फुलहरू छ नि त, अनि अरू फुलहरू नि सार्नुहुन्छ भनेर सबै माटो भरेको। अब जाली हाल्ने हो हाम्रो यहाँ चाहिँ। यो चाहिँ पहिलाको बाँस हो। यिनीहरू चाहिँ अब दाउरा बालिदिने सबै। साना यता हेर्दै हौ, लड्छ बाबु, लड्छ, आऊ यता आऊ न। अब म चाहिँ लुगा धुनु छ, मेरो छोरो अघि धुन भ्याएन। अब म चाहिँ लुगा धुन्छु, लुगा धुनु छ, अलिअलि भाँडा पनि माझ्नु छ। मेरो छोराको पारा चाहिँ यस्तो छ, बिरालो पाएपछि उसलाई केही चाहिँदैन। सानो उठ उठ, त्यस्तो गर्नुहुन्न बेबी, उठ छिटो। हेर्न अझ यसलाई त गालामा हान्छु क्या मैले। उठ उठ भन्दैछु है। के भएको यो? ल यो बिरालो चाहिँ के भएको नि? जा ल गयो, हेर्दैछ। अब आफू पनि जान लागेको, तिमी पनि जाने? मेरो बाबु चाहिँ सुतेछ। अब म चाहिँ बाबु सुतेको बेला छिटो छिटो लुगा धुन्छु। ए भाँडा लुगा धुनु छ यो। लुगा त धोएर भ्याइयो। अब बाख्रा पनि आउने बेला भयो। बाख्रालाई कुलो पनि रेडी गरिराख्नुपर्ने छ। मोबाइलमा चार्ज छैन। अब म चाहिँ मोबाइल चार्ज गर्छु अनि मात्रै भिडियो गर्छु। चार्ज गर्नु पऱ्यो। हाम्रो चार्ज गर्ने ठाउँ चाहिँ यहाँ छ। बाँदर आएको रहेछ। म चाहिँ आज पनि फेरि पानी भर्न आएको। पानी भर्नु पर्यो अब। ओहो, मैले आज जाली ल्याएन जस्तो छ। ए, ल्याएको रहेछ। डोको यहाँ राख्नुपर्ने छ। बोतल ल्याएर भयो। ऊ त्यहाँ रुखमा बाँदर, कस्तो अचकली हुन्छ नि त बाँदरहरू पनि। आमामामामा, यता रुखमा। अब म चाहिँ रात पर्न लाग्यो, छिटो छिटो पानी भर्नुपर्छ। आज किन हो क्या पानी सानो आइरहेछ त? हिजो त ठुलो न ठुलो पो आएको थियो। ए हे, लडी गयो। ए, किन हो त नि यसरी लड्ने? अरे बाफ्रे बाफ्रे, कस्तो पानी तिर्खा लाग्यो। भरिसक्यो, अब डोकोमा हाल्नु पर्यो बोतल। चाकु हाल्दै हाल्दै फेरि भोलिलाई पनि चाहिन्छ। अझ ठुलो पो आइरहनु पानी त, अझ सानो त आएको। मेरो पानी चाहिँ भर्यो, अब म चाहिँ बोक्छु। अनि रात पर्न लागिसक्यो, अब घरमा गएर कुँडो पकाउनु पर्यो, थुनथान गर्नु पर्यो, खाना पकाउनु पर्यो। अँध्यारो पो हुन आयो त। म चाहिँ घरै गएर भिडियो गर्नु पर्ला अब। दिनभरि लाइन आएको थिएन, अहिले आएछ बल्ल। अब यही बाँसको दाउरा बाल्नु पर्यो। पहिला कुँडो बसालिहाल्नु पर्यो, अनि बल्ल खाना बसाल्नु पर्ला।
खाना बसाइहाल्छु अनि थुनथान गर्नु पर्यो। भाँडाहरू पनि ल्याउन छ। खाना चाहिँ पाक्दैछ। मेरो चाहिँ सबै धन्दाहरू भ्यायो। अब खाना पनि पाक्दैछ भित्र, अनि अब खाना खाने हो। रात पनि पर्न लाग्यो, अनि भाँडा माझ्ने हो, अनि मेरो काम सकिन्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई।